तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
मेरो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा रहेछ। दुई तरुलहरू बढ्दै गए, मेरो देश ढुङ्गा बनेर बसिरहँदा यो त चोइटिन थाल्यो। आफै आफूभित्र जातीयताका नाममा नयाँ विखण्डनको सूत्रधार हुन थाल्यो। भयो भयो, अब नपरौँ यस्तो देश टुक्र्याउने खेलमा। हामी सबै दाजुभाइ हौँ, हामी नेपाली हौँ, नेपाल हाम्रो हो। पश्चिम बसे पनि पूर्व बसे पनि यो हिमाल हाम्रै, तराई हाम्रै, पहाड, यो लेक यो बेसी हाम्रै हो, यो लेक यो बेसी हाम्रै हो।
हिमालकै जलधारा एउटैको छ नाम कति।
सृष्टिकै सुन्दर फुल तर नाम थरी थरी।
सूचना, सङ्गीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार। PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@sirjanakalaharu.com।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online radio.
यस्तै यस्तै भन्दै थिएँ, यस्तै यस्तै भन्दै थिएँ, म यिनै भावहरू पोख्दै थिएँ म मनभरि भरि। तर विडम्बना, तर विडम्बना, यो देश अविकसित राजनैतिक खेलको कारण गरिबी र बेरोजगारीको मारामारीमा पिसिँदै म बाध्य भएँ पाखो बारी साहुको जिम्मा लगाउँदै विदेशिनलाई। म उनीलाई सम्झाउँदै थिएँ, म उनीलाई सम्झाउँदै थिएँ, प्रिय नरोई बस तिमी यी लाला बालाका मिठो भविष्य बनाउन अनि तिम्रा कलेटी परेका ओठहरूमा मुस्कान छर्नलाई म जाँदैछु, म जाँदैछु, केही वर्षपछि फर्कनेछु भन्दै थिएँ उनीलाई। म यसरी सम्झाउँदै थिएँ। अङ्गालो भरिभरि म चुम्दै म बिदाईको हात हल्लाउन पुगेँ, बिदाईको हात हल्लाउन पुगेँ।
जाँदैछु म तिमीलाई छोडेर, तिमीसँगको साथ छोडेर, तर मलाई तिमी याद आइरहन्छौ, तर मलाई तिमी याद आइरहन्छौ।
जाँदैछु म तिमीलाई छोडेर, तिमीसँगको साथ छोडेर, तर मलाई तिमी याद आइरहन्छौ, तर मलाई तिमी याद आइरहन्छौ। कसरी बित्दो होला म गए पछिको दिन, मलाई सबै थाहा छ, बाँच्न सक्दिन एकैछिन। कसरी बित्दो होला म गए पछिको दिन, मलाई सबै थाहा छ, बाँच्न सक्दिन एकैछिन। तर मलाई सम्झी बाटो कुर्नु है, अनि मलाई तिमीले कहिल्यै नभुल्नु है। ओहो हो आहा। एक दिन दुई दिन भन्दै आउने दिन गन्ती होली, सम्झना धेरै आउँदा फोटो हेर्दा हेर्दै रोली। एक दिन दुई दिन भन्दै आउने दिन गन्ती होली, सम्झना धेरै आउँदा फोटो हेर्दा हेर्दै रोली। तर मलाई सधैँ मनमा राख्नु है, तिम्रो मेरो चोखो माया चाहिँ साँच्नु है। जाँदैछु म तिमीलाई छोडेर, तिमीसँगको साथ छोडेर, तर मलाई तिमी याद आइरहन्छौ, तर मलाई तिमी याद आइरहन्छौ।
तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हाँसौँ अनि हँसौँ, निरोगी भई जिउँ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा कार्यक्रम फन टाइम।
माथि माथि आफ्नो भविष्य म खाडीको तातो बालुवामाथि, खाडीको तातो बालुवामाथि आफ्नो भविष्य कोर्न थाले। विदेशी कम्पनी, विदेशी साहुको इसारामा काम गर्न थाले। म उदास उदास भन्दै, म उदास उदास भन्दै घर परिवारको सम्झनामा उच्चतम तापमानमा खाडीको सहरमा सडक र भवन निर्माणका काममा लागे। मलाई मेरो देश सम्झन मन लाग्यो, मलाई मेरो देश सम्झन मन लाग्यो। अहो मेरो देश कति सुन्दर छ, हरियो वन, फराकिलो फाँट, सेतो हिमाल, चिसो हावा, झरनाको मिठो पानी, कति सुन्दर छ मेरो देश। खै के भनौँ, राजनेताहरूका गलत शासनले गर्दा बिस्तारै मरुभूमिमा परिणत हुँदैछ मेरो देश, बिस्तारै मरुभूमिमा परिणत हुँदैछ मेरो देश। तर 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 यो मरुभूमि कति चाँडो यहाँका असल शासक, अनुशासित नागरिक, कडा नियम कानुनको पालनाबाट सुन्दर बन्दै गइरहेको छ, सुन्दर बन्दै गइरहेको छ। साँच्चै मलाई आज मेरो देश र मेरा देशका शासकहरूलाई सम्झिएर मुटु दुखेको छ। यो देशलाई स्वाहा पार्नेहरूदेखि घृणा लागेर आएको छ, यो देशलाई स्वाहा पार्नेहरूदेखि घृणा लागेर आएको छ।
सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। इतिहास मेट्नेहरू मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। इतिहास मेट्नेहरू मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। उठ जाग भन्छन् हिमाल पहाड तराई, अँध्यारोमा बस्ने पारे मेरा मूर्ख दाजुभाइलाई। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईँले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा पुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत सङ्गीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस् नमस्ते मित्र.com। नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईँको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com।
आखिर म विदेशिएको पनि 5 वर्ष पुरा भएछ। कति छिटो गएछन् अहो दिनहरू। जीवनमा जे सोचेर विदेशिएँ, आखिर त्यो सब कहाँ पुरा भयो र? आखिर त्यो सब कहाँ पुरा भयो र? आफ्नै माटोमा रमाउन मन लाग्यो, मलाई आफ्नै माटो चुम्न मन लाग्यो। म निरस बनिरहेको देखेर, म निरस बनिरहेको देखेर मेरा शुभचिन्तक मित्रहरू भन्न थाले, पिर नगर्नुस् मित्र, पिर नगर्नुस् मित्र, जसो तसो बाँचिएको छ, दुई पैसा साँचिएको छ, जसो तसो बाँचिएको छ, दुई पैसा साँचिएको छ, घरका लाला बालाहरूलाई थोरै भए पनि खुसी दिन सकिएको छ, रमाउनुस् अनि काम गर्नुस्। उनीहरू सम्झाउँदै थिए, उनीहरू सम्झाउँदै थिए। म एकोहोरो निरस निरस बन्दै आफू आफूभित्रै घोप्लिएर विविध विविध प्रश्नहरूको सञ्जालमा मडारिन पुगेको थिएँ, सञ्जालमा मडारिन पुगेको थिएँ। यो मनलाई आफै आफूले सम्झाउन प्रयास गरिरहेको थिएँ। असम्भव। मेरो मन भित्र भित्रै रोइरहेको थियो, मेरो मन भित्र भित्रै रोइरहेको थियो। खै कसरी भनौँ, मेरो देश यति सुन्दर देश आज अभाव, पीडा, गरिबी र बेरोजगारीबाट क्षत विक्षत बनेको छ। प्रत्येक मुटु मुटुमा चोट लागेको छ। मेरो देश सम्झँदा कति प्यारो छ, मेरो देश हेर्दा कति रमणीय छ, तर मेरो देशको अवस्था गलत शासकहरूको हातबाट बिग्रिएको छ। मेरो दिन प्रतिदिन भाँसिँदै गएको छ। मेरो देश दिन प्रतिदिन गरिबीमा जडकिँदै गइरहेको छ, जडकिँदै गइरहेको छ। मलाई आफ्नो देशको यस्तो अवस्था देखेर साह्रै चिन्ता लागेको छ। साथीहरू मलाई सम्झाइरहेका छन्। म आफू आफ्नै मनसँग सम्झाउने प्रयास, आफू आफ्नै मनसँग सम्झिने प्रयास गर्दै गर्दै साथीहरूको कुरा एकोहोरो सुनिरहेको छु, एकोहोरो सुनिरहेको छु।
पुट्ट पुट्ट भुँडी लाछ खान बेसीले, पुट्ट पुट्ट भुँडी लाछ खान बेसीले, थिए गोरे भाछु, काले थिए गोरे भाछु, चिसो एसीले खुसी छ दिल, खुसी छ दिल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल। कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँड्छु, कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँड्छु। कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँड्छु, कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँड्छु। मायालुलाई फोल्डिङवाला, मायालुलाई फोल्डिङवाला मोबाइल किनेछु, खुसी छ दिल, खुसी छ दिल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल। पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले, पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले। काले थिए गोरे भाछु, काले थिए गोरे भाछु, चिसो एसीले खुसी छ दिल, खुसी छ दिल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल। गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि, गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि। गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि, गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि। दुवै कतार कामकै हतार, दुवै कतार कामकै हतार, आछ दाम पनि। खुसी छ दिल, खुसी छ दिल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल। बालुवाको छारो ओढ्दा घामै घमाइलो, बालुवाको छारो ओढ्दा घामै घमाइलो। दुवै कतार दिनमा भन्दा, दुवै कतार दिनमा भन्दा रातमै रमाइलो। खुसी छ दिल, खुसी छ दिल। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किल, के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किल।
सूचना, सङ्गीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार, म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
आखिर जे भए पनि मन न हो सम्झाउन पर्ने, मनलाई सम्झाउने प्रयास गर्छु। मन सम्झन्छ, आफू सम्झन्छु, तर यथार्थ जहिले यथार्थै रहने गर्दछ। अब त मलाई आफ्नै मातृभूमि फर्कन मन लागेको छ। अब त मलाई आफ्नै परिवारसँग खुसी बाँड्न मन लागेको छ। मलाई आफ्नो देश फर्कन मन लागेको छ। मलाई आफ्नो माटो टिपेर आफ्नै शिरमा टिको लगाउन मन लागेको छ। अब त हुन्न। म यस्तै यस्तै सोच्दै अब त हुन्न सधैँ सधैँ विदेशीको गुलाम बन्नु। आफ्नै आँगनमा खेल्न पर्छ, आफ्नै मातृभूमिको काख सिँगार्न पर्छ। म मेरो मातृभूमि फर्कने निर्णय गर्छु र भोलि बिहानको उडानमा फर्कने निर्णय गर्न पुग्छु। हो, म बिहान उठ्नासाथ नेपाल देख्न पाउनेछु। म जन्म जन्म नेपाली भएर जन्मन पाऊँ। यस्तै यस्तै कल्पनासँगै निदाउन पुग्छु। यस्तै यस्तै कल्पनासँगै निदाउन। हस् त, नमस्कार।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्ताती सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ, मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परुँ, जहाँ पुगे नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जाल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न।
तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
मेरो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा रहेछ। दुई तरुलहरू बढ्दै गए, मेरो देश ढुङ्गा बनेर बसिरहँदा यो त चोइटिन थाल्यो। आफै आफूभित्र जातीयताका नाममा नयाँ विखण्डनको सूत्रधार हुन थाल्यो। भयो भयो, अब नपरौँ यस्तो देश टुक्र्याउने खेलमा। हामी सबै दाजुभाइ हौँ, हामी नेपाली हौँ, नेपाल हाम्रो हो। पश्चिम बसे पनि पूर्व बसे पनि यो हिमाल हाम्रै तराई, हाम्रै पहाड, यो लेक यो बेसी हाम्रै हो, यो लेक यो बेसी हाम्रै हो।
सूचना, सङ्गीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार। PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@sirjanakalaharharu.com।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online radio.
यस्तै यस्तै भन्दै थिएँ, यस्तै यस्तै भन्दै थिएँ, म यिनै भावहरू पोख्दै थिएँ म मनभरि भरि। तर विडम्बना यो देश अविकसित राजनैतिक खेलको कारण गरिबी र बेरोजगारीको मारामारीमा पिसिँदै म बाध्य भएँ पाखो बारी साहुको जिम्मा लगाउँदै विदेशिनलाई म उनीलाई सम्झाउँदै थिएँ।
म उनीलाई सम्झाउँदै थिएँ, प्रिय नरोई बस तिमी यी लाला बालाका मिठो भविष्य बनाउन अनि तिम्रा कलेटी परेका ओठहरूमा मुस्कान छर्नलाई म जाँदैछु, म जाँदैछु, केही वर्षपछि फर्कनेछु भन्दै थिएँ उनीलाई। म यसरी सम्झाउँदै थिएँ। अङ्गालो भरिभरि म चुम्दै म बिदाईको हात हल्लाउन पुगेँ, बिदाईको हात हल्लाउन पुगेँ।
जाँदैछु म तिमीलाई छोडेर, तिमीसँगको साथ छोडेर, तर मलाई तिमी याद आइरहन्छौ, तर मलाई तिमी याद आइरहन्छौ। जाँदैछु म तिमीलाई छोडेर, तिमीसँगको साथ छोडेर, तर मलाई तिमी याद आइरहन्छौ, तर मलाई तिमी याद आइरहन्छौ। कसरी बित्दो होला म गए पछिको दिन, मलाई सबै थाहा छ, बाँच्न सक्दिन एकैछिन। कसरी बित्दो होला म गए पछिको दिन, मलाई सबै थाहा छ, बाँच्न सक्दिन एकैछिन। तर मलाई सम्झी बाटो कुर्नु है, अनि मलाई तिमीले कहिले नभुल्नु है। ओहो हो आहा। एक दिन दुई दिन भन्दै आउने दिन गन्ती होली, सम्झना धेरै आउँदा फोटो हेर्दा हेर्दै रोली। एक दिन दुई दिन भन्दै आउने दिन गन्ती होली, सम्झना धेरै आउँदा फोटो हेर्दा हेर्दै रोली। तर मलाई सधैँ मनमा राख्नु है, तिम्रो मेरो चोखो माया चाहिँ साँच्नु है। जाँदैछु म तिमीलाई छोडेर, तिमीसँगको साथ छोडेर, तर मलाई तिमी याद आइरहन्छौ, तर मलाई तिमी याद आइरहन्छौ।
तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हाँसौँ अनि हँसौँ, निरोगी भई जिउँ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा कार्यक्रम फन टाइम।
माथि माथि आफ्नो भविष्य म खाडीको तातो बालुवामाथि आफ्नो भविष्य कोर्न थालेँ। विदेशी कम्पनी, विदेशी साहुको इसारामा काम गर्न थालेँ। म उदास उदास भन्दै, म उदास उदास भन्दै घर परिवारको सम्झनामा उच्चतम तापमानमा खाडीको सहरमा सडक र भवन निर्माणका काममा लागेँ। मलाई मेरो देश सम्झन मन लाग्यो, मलाई मेरो देश सम्झन मन लाग्यो। अहो, मेरो देश कति सुन्दर छ। हरियो वन, फराकिलो फाँट, सेतो हिमाल, चिसो हावा, झरनाको मिठो पानी, कति सुन्दर छ मेरो देश। खै के भनौँ, राजनेताहरूका गलत शासनले गर्दा बिस्तारै मरुभूमिमा परिणत हुँदैछ मेरो देश, बिस्तारै मरुभूमिमा परिणत हुँदैछ मेरो देश। तर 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 यो मरुभूमि कति चाँडो यहाँका असल शासक, अनुशासित नागरिक, कडा नियम कानुनको पालनाबाट सुन्दर बन्दै गइरहेको छ, सुन्दर बन्दै गइरहेको छ। साँच्चै मलाई आज मेरो देश र मेरा देशका शासकहरूलाई सम्झिएर मुटु दुखेको छ। यो देशलाई स्वाहा पार्नेहरूदेखि घृणा लागेर आएको छ। यो देशलाई स्वाहा पार्नेहरूदेखि घृणा लागेर आएको छ।
सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र, डर लाग्छ देख्दा सङ्गी साथी मित्र। डर लाग्छ आफ्नै दैलोभित्र छिर्न, ऋणको भारी बोक्ने पारे गर्भका भ्रूण। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
मेट्नेहरू, मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। इतिहास मेट्नेहरू, मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। उठ जाग भन्छन् हिमाल पहाड तराई, अँध्यारोमा बस्ने पारे मेरा मूर्ख दाजुभाइलाई। यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता, नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन रेडियो हाम्रो संसार।
समाचार, सूचना र मनोरञ्जनको संसार यो हो अनलाइन रेडियो हाम्रो संसार।
लगन गर्नुहोस् www.radiohamrosansar.com।
निरन्तर तपाईँको साथमा।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईँले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा पुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत सङ्गीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस् नमस्ते मित्र.com। नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईँको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com।
आखिर म विदेशिएको पनि 5 वर्ष पुरा भएछ। कति छिटो गएछन् अहो दिनहरू। जीवनमा जे सोचेर विदेशिए, आखिर त्यो सब कहाँ पुरा भयो र? आखिर त्यो सब कहाँ पुरा भयो र? आफ्नै माटोमा रमाउन मन लाग्यो मलाई, आफ्नै माटो चुम्न मन लाग्यो। म निरस बनिरहेको देखेर, म निरस बनिरहेको देखेर मेरा शुभचिन्तक मित्रहरू भन्न थाले, पिर नगर्नुस् मित्र, पिर नगर्नुस् मित्र, जसो तसो बाँचिएको छ, दुई पैसा साँचिएको छ, जसो तसो बाँचिएको छ, दुई पैसा साँचिएको छ, घरका लाला बालाहरूलाई थोरै भए पनि खुसी दिन सकिएको छ, रमाउनुस् अनि काम गर्नुस्। उनीहरू सम्झाउँदै थिए, उनीहरू सम्झाउँदै थिए। म एकोहोरो निरस निरस बन्दै आफू आफूभित्रै कोक्लिएर विविध विविध प्रश्नहरूको सञ्जालमा मडारिन पुगेको थिएँ, सञ्जालमा मडारिन पुगेको थिएँ। यो मनलाई आफै आफूले सम्झाउन प्रयास गरिरहेको थिएँ। असम्भव मेरो मन भित्र भित्रै रोइरहेको थियो, मेरो मन भित्र भित्रै रोइरहेको थियो। खै कसरी भनौँ, मेरो देश यति सुन्दर देश आज अभाव, पीडा, गरिबी र बेरोजगारीबाट क्षत विक्षत बनेको छ। प्रत्येक मुटु मुटुमा चोट लागेको छ। मेरो देश सम्झँदा कति प्यारो छ, मेरो देश हेर्दा कति रमणीय छ, तर मेरो देशको अवस्था गलत शासकहरूको हातबाट बिग्रिएको छ। मेरो दिन प्रतिदिन भाँसिँदै गएको छ। मेरो देश दिन प्रतिदिन गरिबीमा जडकिँदै गइरहेको छ, जडकिँदै गइरहेको छ। मलाई आफ्नो देशको यस्तो अवस्था देखेर साह्रै चिन्ता लागेको छ। साथीहरू मलाई सम्झाइरहेका छन्। म आफू आफ्नै मनसँग सम्झाउने प्रयास, आफू आफ्नै मनसँग सम्झिने प्रयास गर्दै गर्दै साथीहरूको कुरा एकोहोरो सुनिरहेको छु, म एकोहोरो सुनिरहेको छु।
पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले, पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले। काले थिए गोरे भाछु, काले थिए गोरे भाछु, चिसो एसीले। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँडेछु, कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँडेछु। कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँडेछु, कमाइ धमाइ त्यस्तै नै हो घुम्दै फिर्दै हिँडेछु। मायालुलाई फोल्डिङवाला, मायालुलाई फोल्डिङवाला मोबाइल किनेछु। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले, पुट्ट पुट्ट भुँडी लाछ खाना बेसीले। काले थिए गोरे भाछु, काले थिए गोरे भाछु, चिसो एसीले। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि, गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि। गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि, गाउँमा छँदा सधैँ हेला थिएन केही काम पनि। दुवै कतार कामकै हतार, दुवै कतार कामकै हतार, आछ दाम पनि। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। बालुवाको छारो उड्दा घामै घमाइलो, बालुवाको छारो उड्दा घामै घमाइलो। दुवै कतार दिनमा भन्दा, दुवै कतार दिनमा भन्दा रातमै रमाइलो। खुसी छ दिल, खुसी छ दिल, के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला। के को पिर लिनु व्यर्थै कान्छा माफी मुस्किला। के को पिर लिनु व्यर्थै हबिबी माफी मुस्किला।
सूचना, सङ्गीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईँकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
आखिर जे भए पनि मन न हो सम्झाउन पर्ने, मनलाई सम्झाउने प्रयास गर्छु। मन सम्झन्छ, आफू सम्झन्छु, तर यथार्थ जहिले यथार्थै रहने गर्दछ। अब त मलाई आफ्नै मातृभूमि फर्कन मन लागेको छ। अब त मलाई आफ्नै परिवारसँग खुसी बाँड्न मन लागेको छ। मलाई आफ्नो देश फर्कन मन लागेको छ। मलाई आफ्नो माटो टिपेर आफ्नै शिरमा टिको लगाउन मन लागेको छ। अब त हुन्न। म यस्तै यस्तै सोच्दै अब त हुन्न सधैँ सधैँ विदेशीको गुलाम बन्नु। आफ्नै आँगनमा खेल्न पर्छ, आफ्नै मातृभूमिको काख सिँगार्न पर्छ। म मेरो मातृभूमि फर्कने निर्णय गर्छु र भोलि बिहानको उडानमा फर्कने निर्णय गर्न पुग्छु। हो, म बिहान उठ्नासाथ नेपाल देख्न पाउनेछु। म जन्म जन्म नेपाली भएर जन्मन पाऊँ। यस्तै यस्तै कल्पनासँगै निदाउन पुग्छु। यस्तै यस्तै कल्पनासँगै निदाउन। हस् त, नमस्कार।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्ताती सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्।
स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो बरु म नर्कमै परुँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जाल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न